नमस्ते, म डाक्टर नमराज पाण्डे। सही चिल्लोको कमी भयो भने अथवा तपाईँले खानामा चाहिँ नियमित रूपमा चिल्लोको समावेश गर्नुहुन्न भने चाहिँ तपाईँको लाई देखिने चारवटा लक्षणको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा छ पाचन शक्ति कमजोर हुन्छ। तपाईँको चाहिँ आफ्नो डाइजेस्टिभ पावर हो, जुन चाहिँ खाना पचाउन सक्ने जुन क्षमता हो त्यो चाहिँ कमजोर हुन्छ। त्यो कमजोर हुने बित्तिकै तपाईँलाई चाहिँ विभिन्न प्रकारले रोगहरू लाग्न सुरु हुन्छन्। ग्यास्ट्रिक समस्या बढ्नेदेखि लिएर विभिन्न प्रकारका पाचन सम्बन्धी रोगहरू लाग्छन्। दोस्रो नम्बरमा छ पुरिस अथवा चाहिँ दिशा चाहिँ के हुन्छ, साह्रो हुन्छ, हार्ड हुन्छ र दिशा गर्नमा कठिनाइ हुनसक्छ, कृच्छता हुनसक्छ। यस्तो खालको समस्या यदि सही चिल्लोको कमी भयो भने हुनसक्छ। तेस्रो नम्बरमा छ वायुको गति चाहिँ प्रतिलोम हुन्छ अथवा चाहिँ वायुको गति के हुनुपर्छ, अनुलोम गति हुनुपर्छ। अथवा तपाईँको दिशा पिसाब मलमूत्र शरीरबाट जुन बाहिर जानुपर्ने मलहरू हुन् ती सबै के हुनुपर्छ, सफापूर्वक हुनुपर्छ। त्यो चाहिँ तब मात्रै सम्भव छ जब वायुको अनुलोम गति हुन्छ। र यदि चाहिँ वायुको प्रतिलोम गति भयो भने ऊर्ध्ववात होइन त, बारम्बार चाहिँ डकारहरू आउने समस्या, त्यस्तै गरेर चाहिँ छाती भारी हुने समस्या, पेट भारी हुने समस्या, पेटमा वायु बनिरहने समस्या, पेटमा ग्यास जम्मा भइरहने समस्या, यस्ता खालका समस्याहरू वायुको चाहिँ प्रतिलोम गति हुँदाखेरि हुने गर्छन्। यदि सही चिल्लोको कमी भयो भने वायु चाहिँ के हुनसक्छ, अनुलोम गति नभएर त्यसको चाहिँ प्रतिलोम गति हुनसक्छ अथवा माथितर्फ वायु प्रवृत्त हुनसक्छ। अर्को चौथो नम्बरमा छ शरीर चाहिँ के हुन्छ, रुक्ष अथवा चाहिँ ड्राई हुन्छ, रफनेस हुन्छ। शरीर चाहिँ पुरै चाहिँ के हुनसक्छ, खर हुन्छ भन्छ, भनेको चाहिँ एकदमै रुक्षता ड्राई हुन्छ, सुक्खा हुन्छ शरीर चाहिँ, अथवा छाला पनि के हुनसक्छ, सुक्खा हुने हुन्छ। यसरी चाहिँ यदि तपाईँलाई चाहिँ सही चिल्लोको कमी भयो शरीरमा भन्दाखेरि यस्ता खालका लक्षणहरू देखिन्छन्। त्यसले गर्दाखेरि तपाईँको खानामा समावेश हुनुपर्छ चिल्लो। त्यसो भन्नाले के भनिएको छ, स्निग्धम अश्नियात अथवा तपाईँको खानामा के हुनुपर्दो रहेछ, चिल्लो नियमित रूपमा चाहिँ समावेश गर्नुभयो भने यस्ता खालका समस्याहरू आउन पाउँदैनन् अथवा यस्ता खालका समस्याहरू आयो भने पनि ती समस्याहरू सजिलो गरी चाहिँ के हुन सक्छन्, निको हुन सक्छन्। धन्यवाद।